भोलि 23 मईका दिन हुने मतगणनालाई लिएर भारतीय जनता पार्टी अनि उसका घटक दलहरूले जनसाधारणमा धैर्य अनि शान्ति बनाइराख्ने अपिल गरेका छन्। बुधबार भाजपा चुनाव कार्यालय कालेबुङमा पत्रकारहरूलाई सम्बोधन गर्दै भाजपाका एक प्रमुख सहयोगी दल गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका पूर्वाध्यक्ष डाक्टर आरबी भुजेलले मतगणनाको परिणाम जे जस्तो भए पनि जित्ने अनि हार्ने सबै पक्षले शान्ति बनाइराख्नुपर्ने अपिल गरेका छन्।
लोकतन्त्रमा महापर्व भनिएको भारतीय लोकसभाको 17औं चरणको लोकसभा निर्माण गरिने जुन चुनाव छ त्यो 19 तारिक सकिएपछि भोलि 23 मई 2019 को दिन यसको मतगणना हुन गइरहेको छ। र यो लोकतन्त्रको महापर्वले ल्याएको जुन चाहिँ एउटा प्रतिस्पर्धा थियो, 4 दार्जिलिङ समष्टिलाई हेरेर हामी सबैले यसमा सहभागिता दियौँ। ठिकठाकसँग चुनाव सम्पन्न पनि भयो र यो गणतन्त्रको यो उत्सवमा मतगणनापछि हुने कतिवटा अरू पनि उत्सवहरू हुने गर्छन् र यो उत्सवमा हाम्रो दार्जिलिङ समष्टि क्षेत्रबाट बृहत रूपमा सहभागिता रहेको 16 जना प्रत्याशीहरू रहेको यो चुनावमा भोलि यसको फलाफल हुन गइरहेकोले गर्दा यो एउटा बृहत चुनाव हो भनेर हामी मान्दछौँ। र यसमा हामीले विशेष गरी हामी सबै दलका साथीहरू आज यहाँ भेला भएर सम्पूर्ण सहभागी दलका साथीहरूलाई, कर्मीहरूलाई, समर्थकहरूलाई, उहाँका कार्यकर्ताहरूलाई अनि सम्पूर्ण जनसाधारणमा दार्जिलिङ, खरसाङ, कालेबुङ, मिरिक सबै क्षेत्र, पहाडी क्षेत्रमा यो मतगणनाको समयमा शान्ति र श्रृङ्खला कायम भइरहोस् भन्ने हामी निवेदन गर्न चाहन्छौँ। यो चुनाव एउटा खेलकुद नै हो, यो एउटा स्पोर्ट्स भनेर यसलाई मान्नुपर्छ। मैदानमा उत्रिएपछि विजेताको डोरी छुनु एकजना मात्रै उम्मेदवार पुग्छ र बाँकीले भोलि पर्सि गएर अर्को चुनावमा हामीले कार्यक्रममा आफ्नो कार्यक्रमलाई कसरी सुधारेर डोरी छुनु पुग्नु भन्ने एउटा सन्देश आउँछ। र यो जनादेशले दिएको जुन चाहिँ एउटा पद छ, त्यो पदको गरिमा र हाम्रो पहाडी क्षेत्रको शान्ति र श्रृङ्खला अनि भाइचाराको गरिमालाई अक्षुण्ण राख्दै कुनै प्रकारको उत्तेजित कुराहरू, कुनै प्रकारको उत्तेजित र आवेशमा आएर गरिने प्रकारको बोली, वचन, बर्ताव नगरियोस् र हाम्रो पहाडी क्षेत्रमा जस्तो प्रकारको शान्ति श्रृङ्खला बनिरहेको छ त्यो बनिरहोस्। चुनाव भनेको यस्तो चिज हो जो प्रत्येक एउटा चक्र समापन गरेर घुमेर भोलि फेरि आउँछ र चुनावहरू आउँछन् जान्छन्, तर हामीभित्रको भाइचारा, हाम्रो सम्पूर्ण क्षेत्रको समष्टिभरिकै बासिन्दाहरूको एउटा जो भाइचाराको उदाहरण सम्पूर्ण विश्वले देखेको छ, त्यहाँ कुनै प्रकारको भोलि कुनै प्रकारको भिन्नता नआओस् र हामी सबै चुनावले ल्याउने जितेका दलहरूले जसरी भोलि गएर उत्सर्ग गर्लान्, भोलि सडकमा, गाउँमा, सहरमा र समाजतिर खुसियाली मनाउने चलन छ र सो खुसियाली मनाउँदाखेरि आफ्नो अनुशासनलाई पूर्णतया ध्यानमा राखेर आफ्नो साथीहरूलाई र अन्य साथीहरूलाई कुनै प्रकारको चोट पुग्ने, मन दुख्ने अथवा उहाँहरूलाई कुनै प्रकारको आवेशमा आउने कुराहरू नगरेर हामीले शान्ति श्रृङ्खला अनि भाइचारालाई कायम राख्दै भोलिको मतगणनाको पर्वलाई पनि शान्तिपूर्वक समापन गर्न सकियोस् र यसलाई सबैले पालन गरिदिनुपर्छ भन्ने निवेदन हाम्रो तर्फबाट गर्न चाहन्छौँ। अब हामी एक्जिट पोलले जो देखाउँदैछ त्यो देखेर हामी खुसी हुने कारण पनि छैन। आजकल तपाईँहरूलाई पनि थाहा छ, एक्जिट पोलमा पनि मानिसहरूले भिन्न भिन्न मतहरू दिन्छन्। भोलि नै बुझिनेछ, भोलि नै तय हुनेछ। मैले भन्नु खोजेको खालि जनसाधारणलाई हाम्रो निवेदन मात्रै हो, कुनै प्रकारको आवेशमा आएर उत्तेजित कुराहरू नगर्ने, किनभने शान्ति श्रृङ्खलामा कता कता कहीँ हामीले चोट पुगेको विगतको दिनहरूमा घटनाहरू देख्यौँ र त्यो कुराहरू चाहिँ अब नदोहोरियोस्। हाम्रो कालेबुङको, विशेष गरी कालेबुङको जो गरिमा रहेको छ त्यसलाई अक्षुण्ण राख्नु, यथावत राख्नुको लागि हामी सबैको कर्तव्य हो, एकजनाको मात्रै होइन। हाम्रो साधारण जनताको, पार्टीगत नेताहरूको अनि पार्टीका कर्मीहरू जति हुन्छन् उहाँहरू सबैको एउटा सहभागिता रहेको हुनुपर्छ।
यो 17औं लोकसभा चुनावमा क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी पनि बीजेपीको संयुक्त दलको हिसाबमा मैदानमा भएको तपाईँलाई सर्वविदितै छ। र जुन चुनावमा क्रामाकपाले आफ्नो टेक जाति उन्मुक्तको सवाललाई जुन प्रकारले अगाडि राखेर अगाडि बढेको थियो र चुनाव पछाडि एक महिनाको लगभग पछाडि चुनाव जुन प्रकारले शान्तिपूर्ण सम्पन्न भयो कालिम्पोङमा, हामी आशा गर्छौँ भोलिको मतगणना पनि कालिम्पोङको जुन गरिमाको कुरा हामी बारम्बार गर्छौँ, कालिम्पोङको एउटा छुट्टै विशिष्ट इतिहास छ है। प्रत्येक राजनीतिक पार्टीहरूभित्र जुन प्रकारले कालिम्पोङले एउटा भिन्दै गरिमा राख्ने काम गरेको छ, त्यसै कारणले गर्दाखेरि भोलि हुने मतगणनामा पनि सम्पूर्ण राजनीतिक पार्टीका नेतृत्वहरू, राजनीतिक पार्टीका कार्यकर्ताहरूलाई हामी अपिल गर्न चाहन्छौँ कि जसरी कालिम्पोङ एउटा शान्तिमय ठाउँ छ, त्यसलाई कुनै पनि पार्टीको नेतृत्वहरूको भड्काउमा आएर, कुनै पनि अन्य साथीहरूको भड्काउमा आएर जुन यो शान्ति श्रृङ्खला छ त्यसलाई भङ्ग नगरिदिने र चुनाव पछाडि पनि तपाईँ र हामीले जुन प्रकारले सोचेको, तपाईँ र मेरो जुन मुद्दा छ त्यो मुद्दालाई कसरी लानुपर्ने, हार र जित निश्चित नै हुन्छ। एउटा पार्टीले जित्छ, एउटा पार्टीले हार्छ, तर हामी विश्वस्त छौँ, हामी निश्चित जित्छौँ। हामी किटान गरेर भन्न सक्छौँ कि दार्जिलिङ लोकसभा समष्टि सिट भारतीय जनता पार्टीले निश्चित रूपमा 100% जित्छ। त्यसै कारणले गर्दाखेरि जित पछाडि जुन चिजहरू हामीले चुनाव अघि जनताहरूलाई जुन वचनबद्धता दिएका छौँ, त्यो वचनबद्धतालाई हामी पूर्ण गर्नको निम्ति फेरि पनि त्यही जनताहरूको सहयोगको अपेक्षा राख्दै भोलि शान्ति श्रृङ्खलालाई कायम गरिदिने घटक दलको हिसाबमा र सम्पूर्ण राजनीतिक पार्टीको हिसाबमा हामी अपिल गर्दछौँ।
17औं लोकसभा गत 19 तारिक सम्पन्न भयो र हामी सबैले यो एउटा अघि भुजेल सरले भन्नुभएको थियो, यो एउटा उत्सव हो र भोलि 23 तारिक जुन मतगणना हुन गइरहेछ र हार र जित त्यो सत्य कुरो हो र त्यसलाई हामीले बढी मात्रामा ध्यान दिन पर्नेमा शान्ति भन्ने कुरो हो। र हाम्रो स्वभावहरू प्राय त्यस्तै उत्तेजित हुन्छन् र त्यो अनुप जलोटाले गाएको एउटा भजन छ जुन चाहिँ र क्रोध अगन से तेज है भनेर भन्छ र हामीले ती शब्द पहाडहरूले पनि सबैलाई त्यसले प्रहारित भएर त्यसले त्यहाँ कुनै अशान्तिहरू सृजना हुन सक्छ र त्यसैले गर्दाखेरि हामी पनि सहयोगी दलको हैसियतमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको तर्फबाट भोलिको मतगणना कार्यक्रमलाई सबै दलहरूले आफ्नो भाइचारालाई सम्मान गरेर भोलिलाई सम्झेर सबैले शान्ति श्रृङ्खला कायम गरिदिने हामी अनुरोध गर्न चाहन्छौँ।
जबसम्म यो पहाडको पोलिटिकल सल्युसन हुँदैन, राजनैतिक जुन समाधान हुँदैन, तबसम्म यो एलायन्स मलाई लाग्छ एज it is बस्छ र अझै यसमा थप अरू पनि हुनेछ। अनि सँगसँगै भोलिको सुरक्षा सम्बन्धी कुराहरूलाई लिएर हामीले मतलब एलायन्सकै तर्फबाट, यहाँ प्याड चाहिँ भारतीय जनता पार्टीको छ, तर एलायन्सकै तर्फबाट हामीले प्रशासनलाई यो अनुरोध पनि गरेका छौँ ताकि भोलि कुनै प्रकारको उत्तेजित भएर अप्रिय घटनाहरू नहोस् र त्यस उसले गर्दाखेरि प्रशासन पनि सतर्क बसिदियोस् भनेर हामीले निवेदन गरेका छौँ।
गोर्खा जनमुक्ति मोर्चाले लोकसभा अनि दार्जिलिङ विधानसभा उपचुनावको परिणाममा क्रमशः अमरसिंह राई अनि विनय तामाङको जित हुने दावी गरेको छ। उनीहरूको जितलाई लिएर मोर्चाले भोलि विजय उत्सव मनाउने तयारी गरिसकेको मोर्चा कालेबुङ जिल्ला प्रवक्ता भुवन पी खनालले जानकारी दिएका छन्। बुधबार मोर्चा कार्यालयमा एउटा सभा डाकेर भोलिको चुनाव परिणामलाई लिएर दलको तयारीबारे चर्चा गरिएको जानकारी गराउँदै प्रवक्ता खनालले यद्यपि भोलिको मतगणनालाई लिएर सबैले शान्ति, श्रृङ्खला, सद्भावना अनि आपसी भाइचारालाई कायम राख्न आह्वान गरेका छन्।
मोर्चा कालेबुङ जिल्ला समितिको आज एउटा सभा हामीले यो जिल्ला कार्यालयमा सम्पन्न गऱ्यौँ। पार्टी केन्द्रीय उपाध्यक्ष नोर्देन लामाज्यूको अध्यक्षतामा र आजको सभामा केन्द्रीय प्रतिनिधिहरू, जिल्ला समितिका प्रतिनिधिहरू, समष्टि समितिका प्रतिनिधिहरू लगायत भातृ सङ्गठनका जम्मै प्रतिनिधिहरूको उपस्थितिमा आजको सभा सम्पन्न भयो। र जुन चाहिँ लोकसभा चुनाव केही अघि सम्पन्न भएको थियो, लोकसभा चुनाव पछाडि पार्टीको यो एउटा पहिलो सभा हामीले डाकेर चुनावमाथि चर्चा परिचर्चा, चुनावमाथि एउटा मूल्याङ्कन, विवेचना, त्यसमाथि आत्मआलोचना गर्ने काम आजको सभामा भयो। र विशेष गरी दार्जिलिङमा सम्पन्न भएको विधानसभाको उपचुनाव अनि लोकसभा चुनावमाथि चर्चा परिचर्चा व्यापक रूपमा आज गरिएपछि भोलि यत्रो दिनको प्रतीक्षापछि, एउटा लामो प्रतीक्षा पछाडि भोलि चुनाव परिणामको घोषणा भइरहेको छ। भोलि मतगणना हुन गइरहेको छ र कालेबुङको मतगणना विशेष गरेर सन्त अगस्टिन विद्यालय परिसरमा त्यहाँ लगेर जुन राखिएको छ त्यहाँ गणना हुनेछ। त्यसको निम्ति प्रशासनले आफ्नो तरिकाले तयारी गरिसकेको छ र भोलि बिहान 6:30 देखि नै मतगणना आरम्भ हुने भएको कारणले गर्दा हाम्रो जति पनि एजेन्टहरू, इलेक्सन एजेन्टहरू हुनुहुन्छ उहाँहरूलाई बिहान समयमा पुगिदिने अनि पार्टी कार्यकर्ताहरूलाई पनि जुन एउटा ठाउँ दिएको छ गोर्खा जनमुक्ति मोर्चाको निम्ति जुन जग्गा दिएको छ त्यो जग्गामा निर्दिष्ट स्थानमा ठिक समयमा पुगिदिने हामीले आग्रह गरेका छौँ। आजको सभामा चर्चा भएको छ र हामीलाई विश्वास छ, गोर्खा जनमुक्ति मोर्चालाई विश्वास छ, हामी दुईवटै चुनाव हामी जित्नेछौँ र यसमा हाम्रो जुन जनताबाट, जुन मतदाताहरूबाट हामीले जुन रेस्पोन्स पाएका छौँ, उहाँहरूको जुन एउटा सकारात्मक प्रतिश्रुति, सकारात्मक एउटा वचन सँगसँगै उहाँहरूले जुन प्रकारले मतदान गर्नुभएको छ यसमा हामी आश्वस्त छौँ, विश्वस्त छौँ। लोकसभा चुनावमा पनि अमरसिंह राई सरको जित निश्चित रहेको कुरा हामीले देखिरहेका छौँ भने विधानसभा चुनाव जुन दार्जिलिङको निम्ति भएको थियो त्यसमा पनि हाम्रो पार्टीका अध्यक्ष विनय तामाङज्यूको जित निश्चित छ र भोलि कालेबुङमा, दार्जिलिङमा, खरसाङमा, समतलमा एउटा हाम्रो पक्षबाट एउटा विजय उत्सव निस्किनेछ। हामी विजय उत्सव मनाउनेछौँ र भोलिको दिन एउटा हाम्रो पक्षमा, हाम्रो मतदाताहरूको पक्षमा, पहाडको हितमा र पहाडवासीको हितमा नै निर्णय हुने कुरामा हामी आशावादी छौँ, विश्वस्त छौँ। र चुनाव एउटा औपचारिकता हो, चुनाव भयो, चुनाव सकियो, विधानसभा चुनाव पनि भयो अनि लोकसभा चुनाव पनि भयो, चुनावको परिणाम भोलि घोषणा हुँदैछ र चुनाव एउटा औपचारिकता थियो। चुनाव परिधिभित्र, चुनाव अवधिभित्र हामीले विभिन्न राजनैतिक दलकाहरूसँग आरोप प्रत्यारोप गर्ने काम गऱ्यौँ है, विभिन्न प्रकारका कुराहरू भए, आफ्नो आफ्नो पार्टीको पक्षबाट आफ्ना आफ्ना कुराहरू हामीले राख्यौँ। तर अब उसो भोलि चुनाव परिणाम घोषणा भइसकेपछि कालेबुङको, दार्जिलिङको, खरसाङको लगायत समग्र यो ठाउँको शान्ति सुरक्षालाई ध्यानमा राखेर हामीले काम गर्नुपर्छ, हामीले भाइचारालाई कायम राख्नुपर्छ, आपसी सद्भावनालाई हामीले बनाइराख्नुपर्छ। हामी सम्पूर्ण पहाडवासी एक भएर फेरि विकासको मार्गतर्फ, आफ्नो लक्ष्यको मार्गतर्फ हामी अग्रसर हुनु छ। त्यसले गर्दाखेरि हामी हाम्रो पार्टीका कार्यकर्ताहरूलाई, जम्मै सदस्यहरूलाई पनि आह्वान गर्छौँ, हामी उत्तेजित हुनु हुँदैन। जम्मै हाम्रा समर्थकहरू जति पनि तपाईँहरू आउनुभएको हुन्छ भोलि चुनाव परिणाम सुन्नको निम्ति हामी उत्तेजित नभइकन एउटा शान्ति श्रृङ्खलालाई कायम राखेर प्रशासनको आदेशलाई पनि हामीले आत्मसात गरेर हामी आफ्नो कर्तव्य हामी पुरा गर्छौँ। हामी अवश्य नै खुसी हुन्छौँ, रमाउँछौँ, विजय उत्सवमा सम्मिलित बन्छौँ। तथापि हामी अपशब्द प्रयोग कसैलाई पनि गर्दैनौँ।
गाली गलौज हामी कसैलाई पनि गर्दैनौँ, नराम्रो शब्दहरूको प्रयोग गर्दैनौँ अनि शान्ति श्रृङ्खलालाई ध्यानमा राखेर हामी काम गर्नेछौँ र पहाडको शान्ति सुरक्षाको निम्ति सधैँ गोर्खा जनमुक्ति मोर्चा प्रतिबद्ध छ। विनय तामाङज्यूको नेतृत्वमा, अनित थापाज्यूको नेतृत्वमा जब पहाडमा जिटिए सञ्चालन भयो, त्यसपछि नै हामीले हाम्रो मूल मन्त्र नै पहाडको शान्ति, पहाडको सुरक्षा, पहाडको विकास, पहाडको समृद्धि हाम्रो चाहना हो, हाम्रो लक्ष्य हो, हाम्रो उद्देश्य हो। त्यही कारण हामी पहाडमा कुनै प्रकारको पनि अशान्ति सृजना नहोस् र यहाँ बाहिरबाट आएर कुनै प्रकारका तत्त्वहरूले, असामाजिक तत्त्वहरूले पनि कुनै प्रकारको अवरोध सृष्टि गर्ने, यहाँनिर पहाडमा नराम्रो फेरि स्थिति ल्याउने, अशान्ति फैलाउने कामहरू चाहिँ नगरौँ। यसमाथि प्रशासनको एउटा कडा दृष्टि रहोस्। हाम्रो गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट हामीले हाम्रो पार्टीका जम्मै कार्यकर्ताहरूलाई, लिडरहरूलाई हाम्रो एउटा दिशानिर्देश हामीले दिइसकेका छौँ। हामी पहाडको उन्नति र विकासको पक्षमा, शान्तिको पक्षमा छौँ र भोलिदेखि उसो यो मतगणनापछि पनि हाम्रो भाइचारा, आपसी सद्भावना चाहिँ कायम रहिरहोस् भन्ने हाम्रो चाहना छ र आजको सभामा पनि हामीले यही विषयमा चर्चा परिचर्चा गरेका छौँ।
Bajaj Kalimpong Auto Works, 9th Mile, Injindara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Injindara, Kalimpong.
The world's favorite Indian.
SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 90831 98793 or 81720 63199. SS Motors Honda, 9 Mile, Injindara, Kalimpong.